प्रजातन्त्रमा जुनै पनि पार्टीका होस्, त्यो रुलिङ पार्टीका होस् कि अथवा अपोजिसन पार्टीका होस्, हामी चाहिँ एकअर्काको मिन्स तर्फ एकाउन्टेबल नभएर चाहिँ जनता समक्ष एकाउन्टेबल हुनुपर्छ जस्तो मलाई लाग्छ। कुनै पनि चिज हामीले पब्लिक डोमेनमा बोल्दाखेरि, कुनै पनि चिजलाई हामीले पब्लिकको समक्ष राख्दाखेरि त्यसलाई एउटा फ्याक्ट्स, डेटा र एभिडेन्सको बेसिसमा हामीले बोल्नुपर्छ। किनभने राजनीतिमा हुने अथवा जति पनि राजनीतिज्ञहरू हुनुहुन्छ, उहाँहरूको एउटा स्टेटमेन्टले कहीँ न कहीँ गएर चाहिँ भोलिको दिनमा सिक्किमलाई एउटा नेगेटिभ इम्प्याक्ट नदियोस्, एफेक्ट नगरोस् भन्ने सोच विचारले नै हामीले राजनीति गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर सिटिजन एक्सन पार्टीको अहिले रिसेन्ट जस्तो प्रकारले उहाँहरूले सोसियल मिडियामा आएर सिक्किममा केयस होस्, प्रोटेस्ट होस्, होइन, सिक्किमको जनताहरू चाहिँ सायद मिन्स रोडमा आउनुपर्छ भन्ने प्रकारको जस्तो एउटा कन्सपिरेसी गरेर सिक्किमको जनसाधारणलाई मिसलिड गरिरहेको देख्दाखेरि दुर्भाग्यपूर्ण राजनीति भएको सिटिजन एक्सन पार्टीको तर्फबाट हामीले महसुस गरेका छौँ। र त्यो सबै कुरालाई म खण्डन पनि गर्न चाहन्छु। र पहिला त म यति भन्न चाहन्छु कि सिटिजन एक्सन पार्टीले सायद सबभन्दा बेसी सिक्किमको पोलिटिकल आउटफिट्सहरू मध्येमा सबभन्दा बेसी डेमोक्रेसीको, कन्स्टिट्युसनको, रिफर्मको कुराहरू गर्ने उहाँहरू नै हुनुहुन्छ। तर यो पनि उहाँहरूले बुझ्नुपर्छ कि कन्स्टिट्युसन र डेमोक्रेसीले नै सम्पूर्ण सिक्किमेलीलाई गभर्न गर्छ र सबैको निम्ति कानुन एउटै हो भनेर। त्यही कारणले जब उहाँहरूले कुरा गर्नुहुन्छ डेमोक्रेसीको, एकाउन्टेबिलिटीको, त्यो कारण चाहिँ उहाँहरूले चाहिँ त्यसमा चाहिँ जब उनीहरूले राइटफुली रुलिङ फ्रन्टलाई, सरकारलाई क्वेसन गर्नुहुन्छ, भनिरहनु भएको छ कि हामी जनताको पक्षमा हामी रुलिङ फ्रन्टलाई, सरकारलाई क्वेसन गरिरहेको छौँ, लगातार रूपमा भनिरहनु भएको छ। तर जब चाहिँ उहाँहरूको टर्न आउँछ जनताको निम्ति चाहिँ उहाँहरूले एन्सर दिने, त्यो टर्ममा चाहिँ उहाँहरू आउनुहुन्न रहेछ। त्यही कारण एउटा इङ्ग्लिसमा एउटा टर्म छ क्या, फेयर वेदर डेमोक्रेट भन्छ। प्रजातन्त्रलाई उहाँहरूले चलाउनुहुन्छ जब उहाँहरूले प्रजातन्त्रले बेनिफिट गर्छ र जब प्रजातन्त्रको एउटा कम्पोनेन्टले चाहिँ उहाँहरूलाई एकाउन्टेबिलिटी ठहराउँछ र तपाईँहरू पनि जनता समक्ष त्यसको एन्सर दिनुपर्छ भन्दाखेरि चाहिँ फेरि उहाँहरू चाहिँ डेमोक्रेसीको कुरा नगरेर भागी हिँड्ने प्रमाण चाहिँ सिआइडीले जब उहाँहरूलाई समन गर्नुभयो सिटिजन एक्सन पार्टीको प्रवक्ताहरूलाई, त्यो समनमा चाहिँ नआउनु नै यसले प्रमाणित गर्छ कि उहाँहरूकोमा कुनै पनि प्रकारको ठोस एभिडेन्स, फ्याक्ट्स, डेटा छैन। तर कहीँ न कहीँ गएर सिक्किमको जनतालाई मिसलिड गरेर सिक्किममा केयस ल्याउने, अनरेस्ट ल्याउने मात्रै काम गरिरहेको हामीले देखेको छौँ। र सिआइडीले समन गर्यो, त्यो नोटिस पनि मैले सर्भ गरेको पढ्दै थिएँ, कुन चाहिँ सेक्सनमा गरेको रहेछ भन्ने नोटिसहरू सबै पढ्नुहोस् तपाईँले पनि, सम्पूर्ण जनसाधारणले पढ्नुहोस्। त्यो सिम्पल एउटा इन्भेस्टिगेटिभ प्रोसेसको एउटा भाग हो। जब उहाँहरूले सोसियल मिडिया मार्फत, फेसबुक मार्फत उहाँहरूले चाहिँ भन्यो कि हामी सिक्किम सरकार फिनेन्सियल क्राइसिसमा छ, ब्याङ्क्रप्ट छ भन्यो भने नि त त्यो प्रजातन्त्रमा उहाँहरूले बोल्न पायो, हामीले पनि त्यसको उत्तर दियो। तर जब एकाउन्टेबिलिटीको कुरा आउँछ, हामीलाई एकाउन्टेबिलिटी खोज्नु उहाँहरूले पायो, तर सँगसँगै जब चाहिँ पुलिसले चाहिँ तपाईँहरूले एकाउन्टेबिलिटी दिनुहोस् कि तपाईँहरूले त पुलिसबाटै सर्कुलेट भएको भन्ने कुराहरू लिइरहेको थियो, पुलिसले नै कग्निजेन्स लिएर उहाँहरूको यो अगेन्स्टमा समनिङ पनि राखेको। तर जब उहाँहरूलाई बोलायो, तर बोलाउँदा त त्यो इन्भेस्टिगेटिभ प्रोसेसको एउटा पार्ट मात्रै हो नि, त्यहाँ उहाँहरूलाई कुनै अर्को कुराको लागि त बोलाएको होइन। त्यहाँनिर त जस्ट कोअपरेट गरेर तपाईँलाई क्वेसन छ, तपाईँले त्यो जुन चाहिँ IT एक्टको अन्तर्गत तपाईँले यो फर्ज गरेको डकुमेन्ट हो कि होइन, होइन यो कहीँनिर इम्पर्सनेसन गरेको डकुमेन्ट त्यो देखाउनुहोस्, भन्नुहोस्, सोध्नुहोस्को लागि मात्रै त बोलाएको थियो होला। त्यो पुलिसको आफ्नो प्रक्रिया हो, सिआइडीको आफ्नो प्रक्रिया, तर त्यो प्रक्रियामा पनि नआउँदाखेरि चाहिँ यसले प्रमाणित गर्दछ कि उहाँहरूले चाहिँ सिक्किमे जनतालाई चाहिँ दिग्भ्रमित पार्ने काम गरेको हो र कहीँ न कहीँ गएर सिक्किममा अनरेस्ट, केयस ल्याउने काम गरेको हो। यो पनि नभुल्नुहोस् कि प्रजातन्त्रमा रेस्पोन्सिबिलिटी सबैको हुन्छ र हामी एउटा इन्टरनेसनल बोर्डर सेयर गरेको एउटा स्टेट हो र कहीँ न कहीँ गएर आजको दिनमा यस्तो इन्टरनेसनल बोर्डर सेयर गर्ने स्टेटमा चाहिँ उहाँहरूको एउटा स्टेटमेन्टले, एउटा कुरा सोसियल मिडियामा वाट्सएपको भरोसामा राखेको कुराले चाहिँ सिक्किममा यो प्रकारको केयस ल्याउँदछ भने त्यसलाई चाहिँ कुनै पनि सिक्किमे जनता, कुनै पनि पोलिटिकल आउटफिटले चाहिँ त्यसलाई मान्नु हुँदैन। र सिआइडीको आफ्नो प्रक्रिया हो, उहाँले गरिरहनु भएको थियो र त्यो कारणले उहाँले बोलाउँदाखेरि उहाँहरू जानुपर्ने हो। तर गाडीमा चढेर टाटा बाई बाई गरेको जस्तो हामी त आउँदैन भन्दै वेस्टतर्फ लागेर फेरि गएर भाषणको गर्ने डाइसबाट चाहिँ फेरि चाहिँ सिक्किम सरकारलाई नै भन्ने, पुलिसलाई नै भन्दा देख्दाखेरि चाहिँ मलाई अचम्म लाग्यो कि उहाँहरू रेस्पोन्सिबल राजनीति गर्छु भन्ने व्यक्तिले चाहिँ डेमोक्रेटिकको एउटा कम्पोनेन्ट चाहिँ रेस्पोन्सिबल तरिकाले हामी चाहिँ एकाउन्टेबल हुनुपर्छ भन्नेको त प्रमाण हिजो दिइसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ सिटिजन एक्सन पार्टीलाई तपाईँहरूको माध्यमबाट यो भन्न चाहन्छु कि एकाउन्टेबिलिटी चाहिँ सबैकोमा हुनुपर्छ।
रुलिङ फ्रन्टकोमा पनि हुनुहुन्छ, प्रश्न गर्नुहोस्, त्यसको उत्तर हामी दिन्छ। तर जब तपाईँहरूको टर्न आउँछ एकाउन्टेबिलिटी मेन्टेन गर्ने, तपाईँलाई प्रश्न गर्दा त्यसको उत्तर पनि तपाईँले दिनु पऱ्यो नि। जनतालाई सोचेर दिनुहोस् न, हामीलाई सोच्नु परेन नि, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई सोच्नु परेन, नेतृत्वलाई सोच्नु परेन, तर जनताको लागि चाहिँ तपाईँहरू आफ्नो एकाउन्टेबिलिटी मेन्टेन गर्नुपर्ने थियो। तर दुर्भाग्यवश उहाँहरू फेरि पनि एउटा फेयर वेदर डेमोक्रेट हुनुहुँदो रहेछ। डेमोक्रेसीको नाम चाहिँ उहाँको बेनिफिट्सको लागि मात्रै लिएको रहेछ, होइन? तर अर्कोपट्टि चाहिँ जब डेमोक्रेसीले नै उहाँलाई क्वेसन गर्दाखेरि चाहिँ भागी हिँड्दो रहेछ। र फेरि पनि म भन्न चाहन्छु, आरोप प्रत्यारोप त भइबस्छ, तर सिटिजन एक्सन पार्टी चाहिँ हाम्रो प्रति एकाउन्टेबल नभए पनि सिक्किमे जनताप्रति एकाउन्टेबल हुनुपर्छ। र सिआइडीले उहाँलाई समन गरेको कुरामा उहाँहरू जानु पर्थ्यो, तर जानु भएन। र उहाँको प्रक्रिया के छ अब त्यो त पुलिस र सिआइडीले नै जान्नुहुन्छ।
यसमा कुनै प्रकारको सरकारबाट, विभागबाट हस्तक्षेप छैन।
डेफिनेटली छैन। तपाईँले गएर यसलाई आरटिआई गर्नु सक्नुहुन्छ, इन्भेस्टिगेटिभ प्रोसेस हेर्नुपर्छ, त्यो पनि उहाँहरू आफै गयो भने त हुन्थ्यो यो कुरा, होइन र? एउटा यो पनि म भन्न चाहन्छु, आजको दिनमा फिनेन्सियल क्राइसिस, ब्याङ्क्रप्ट भन्ने शब्द चाहिँ यो ठुलो शब्द हो, यो कुनै सानो शब्द होइन। तपाईँलाई धेरै वर्ष अगाडि 2022मा फिनेन्सियल क्राइसिस र ब्याङ्क्रप्ट चाहिँ श्रीलङ्का गभर्मेन्ट पनि भएको हो नि त, होइन? हाम्रो त्यो छिमेकी देशमा त्यो ब्याङ्क्रप्ट हुँदाखेरि त्यति बेला I don't think Citizen Action Party जस्तो कुनै पनि कुनै पोलिटिकल अपोजिसन पार्टी आएर चाहिँ हामी ब्याङ्क्रप्ट भयो, हामी फिनेन्सियलमा क्राइसिसमा गयो भनेन क्या। त्यो मैले रिसर्च पनि गरेँ। त्यहाँनिर चाहिँ त्यहाँकै अथोरिटी जो पनि छ, असाइन अथोरिटी, जो इलेक्टेड अथोरिटीले नै उहाँ पब्लिकमा एनाउन्स गर्यो कि यो फिनेन्सियल क्राइसिसमा छ, ब्याङ्क्रप्ट छ भनेर, त्यसको बेसिसमा चाहिँ अनरेस्ट भएको हो नि त श्रीलङ्कामा। र आज यहाँ चाहिँ के हुँदैछ, जब चाहिँ हामी एकाउन्टेबल छौँ, जब चाहिँ सिक्किमको फिनेन्सियल स्टेटस चाहिँ आरबिआईको रिस्क एसेसमेन्ट ग्रुपले चेक गर्छ, जब चाहिँ अन्य अति पनि एक्टहरू छ त्यसले गभर्न गर्छ, होइन, त्यो सबै कुरा सिएजी रिपोर्टले पनि देखाउँदछ। त्यो अन्य अन्य एजेन्सिजहरू सेन्टरको निगरानी छ, त्यो सम्पूर्ण निगरानीको अन्तरमा नै सिक्किमको फिनेन्सियल स्टेटसलाई मेन्टेन गरेर उहाँले निगरानी गरिरहनु भएको छ नि। र त्यो कारणले गर्दाखेरि फिनेन्सियल क्राइसिसमा छ, ब्याङ्क्रप्ट छ भनेर दुनियाँभरको कुरा चाहिँ फेसबुकमा आएर गर्ने, एल्गोरिदम बढाउने, लाइक सेयर फलो त बटुल्ने काम गर्ने, तर जब चाहिँ साँच्ची नै डेमोक्रेटिक सेटअपमा चाहिँ उहाँहरूलाई क्वेसन गर्दाखेरि चाहिँ फेरि भागी हिँड्ने। र अब फेरि उहाँले कुरा गरिरहनु भएको छ, हामीले एरेस्ट गरे पनि गरोस्। एउटा इन्टरभ्यूमा मैले हेर्दै थिएँ कि उहाँले भनिरहनु भएको थियो कि एभिडेन्स होस् या नहोस् तर हामी सत्यको साथ दिन्छ अरे। सत्यको साथ दिनुको लागि चाहिँ उहाँहरू सिआइडीमा गएर प्रमाण पनि दिनुपर्ने थियो कि हामीले बोलेको यो कुरा सत्य भनेर। तर उहाँहरू त फेरि टाटा बाई बाई गर्दै वेस्ट जाँदो रहेछ, फेरि गएर फेरि हामीलाई गाली गर्दछ। त्यो कारणले गर्दा चाहिँ यो पिक एन्ड चुज डेमोक्रेसी गर्ने काम चाहिँ नगर्नुहोस्, एकाउन्टेबिलिटी मेन्टेन गर्नुहोस्, होइन? हामी त रेडी छौँ, कहीँनिर डिस्क्रिपेन्सिजहरू छ भने हामी उहाँहरूलाई आफ्नो प्रकारले जसरी रिप्लाई गर्नुपर्छ त्यो हामी गर्छौँ, तर उहाँहरू जस्तै हामी भागी हिँड्दैनौँ। त्यो कारणले गर्दाखेरि चाहिँ यदि रिफर्मेसन, रिफर्मेटिभ राजनीति, डेमोक्रेसी, कन्स्टिट्युसनको कुरा गर्छ भने चाहिँ सबै ल सबैको लागि इक्वल हो। भोलिको दिनमा यदि हामीलाई पनि एकाउन्टेबिलिटी उहाँले खोज्नुहुन्छ, हामी पनि एकाउन्टेबल हुनेछौँ। तर अहिले फिलहालको लागि चाहिँ उहाँहरूकोबाट पनि त्यो एकाउन्टेबिलिटी आउनु पऱ्यो कि जुन चाहिँ उहाँहरूले मेसेजको बेसिसमा चाहिँ सिक्किममा अनरेस्ट, केयस ल्याउने काम गरिरहनु भएको थियो, त्यसको प्रमाण चाहिँ उहाँहरूले पुलिस मार्फत चाहिँ जनसाधारणमा राख्नु पऱ्यो, किनभने हामीभन्दा पनि माथि चाहिँ जनसाधारण हुनुहुन्छ। त्यो कारणले गर्दा सिक्किमको राजनीतिमा चाहिँ यस्तो खालके घिनलाग्दो मिसलिडिङ, मिसइन्फर्मेटिभ राजनीति गरेर चाहिँ सिक्किमलाई बिगार्ने र धमिलाउने काम चाहिँ नगर्नुहोस् भनेर म तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु।